सरकार पक्षले पनि राम्रो पोजिटिभ कुरा गर्नुभएको छ। अब त्यतिसम्म उहाँहरूले अब समन्वय गर्दा गर्दै पनि होइन, अब त्यो गर्न नै मिल्दैन। अब मैले चाहिँ अब अनसनलाई अब परिणत गरेर धरनामा परिणत गरेको छु। लडाइँ फेरि सकेको छैन, यो सुरुवात हो। लडाइँ मेरो धेरै लामो छ, युद्ध चलिरहेको छ।
केही सहमति केही भएको छ कि?
सहमति भन्न फेरि पनि अब सबै कुराहरूमा कानुनी प्रक्रिया अनुसारले नै म अगाडि बढिरहेको छु। मेरो अनसन पनि अब यहाँ चलिरहेको छ, तर मेरो कानुनी प्रोसेस पनि अगाडि बढिरहेको छ। त्यो किनकि कानुनभन्दा माथि त केही पनि हुँदैन नि त। भोलि अब निष्पक्ष छानबिन भएपछि चाहिँ सबै कुरा त बाहिर आउँछ, हरेक तथ्य रहस्यहरू कुराहरू होइन।
के छ छानबिन त भन्नुभयो, छानबिनको लागि केही समितिहरू गठन गर्ने केही छ कि छैन?
हजुर होइन, हजुर भइरहेछ। अब मेडिकल काउन्सिलले पनि राम्रो रेस्पोन्स दिनुभएको छ होइन, उहाँहरूले पनि दर्ता गरिसक्नु भएको छ। अब सबै कुराहरू उहाँहरूले पनि चितवन पठाइसक्नु भएको छ। अनि त्यसपछि तपाईँको आज म कानुन मन्त्रालय पनि गएँ, त्यहाँ पनि एकछिन सचिवालयमा गएर एकछिन कुराकानी गर्नुभयो। उहाँहरूले पनि राम्रो बाटोहरू वेहरू अब हुन्छ नि, सपोर्टिभ कुराहरू उहाँहरूले गर्नुभयो होइन। खुसी लाग्यो त्यो कुराहरू सुन्दाखेरि पनि। अब न्याय मरेको छैन भन्ने मेरो मनमा चाहिँ महसुस भएको छ।
न्याय थोरै न्याय पाउँछ भन्ने आशा जताएको छ।
हजुर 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 अब हेर्दै जाऊँ, अब लड्दै जाऊँ। अब राजा मर्दा त न्याय नपाएको देश हो होइन, अब जनता मर्दा त के न्याय पाउँछ भन्ने। तैपनि अब आश मेरो मरेको छैन, हार म मान्दिनँ। अन्तिम लडाइँसम्म मेरो युद्ध जारी नै रहन्छ। युद्ध भर्खरै सुरु भएको हो। अब भोलि हिजोको दिनमा अब अनसन तोडेर अब सकियो, केस मिलायो होला मिल्यो होला भन्नेतिर नजानु, किनकि कानुनी प्रक्रिया मेरो चलिरहेछ, बढ्दै जान्छ। अब सरकारसँग मेरो दुश्मनी होइन, कसैसँग राजनीतिक पक्षसँग राजनीतिक दलहरूसँग मेरो कुनै पनि दुश्मनी र कसैसँग मेरो लेनादेना केही पनि छैन। मेरो माग भनेको यति नै हो कि सधैँभरि निष्पक्ष छानबिन गर्नुहोस्, दोषीलाई कारवाही गर्नुहोस्, यति नै मेरो माग हो।
के भन्छ यो अब जुन हस्पिटलको तर्फबाट जुन तपाईँले अहिले जुन हस्पिटलले आरोप लाउँदै आउनु भएको छ, उहाँहरूको तर्फबाट पनि कोही प्रतिनिधि तपाईँको सम्पर्कमा आउनु भएको छ?
छैन, त्यस्तो त आएको छैन। बरु विभिन्न अननोन नम्बरहरूबाट चाहिँ मलाई फोनहरू, धम्कीहरू यताउति त्यो त भइ नै हाल्छ होइन, किनकि अब सानोतिनो यो घटना होइन होइन, सानोतिनो मान्छेसँग अब पङ्गा लिएर लडेको जस्तो कुरा होइन यो होइन, किनकि सरकार विरुद्ध नै लड्दैछु, त्यो गभर्मेन्ट हस्पिटल नै हो त्यो होइन। अब हस्पिटल नराम्रो म भन्दिनँ, किनकि त्यहाँ सञ्चालन गर्ने अब हुन्छ नि, अब त्यहाँ कसरी गर्ने भन्ने कुरो हो कि। अब यस्तै लापरवाही गऱ्यो भने त भोलि अर्को मान्छे पनि त मर्छ नि त। त्यो कुराहरूमा सुधार गरेर अब जनतालाई कसरी हुन्छ राम्रो सेवा सुविधा दिनु पऱ्यो, किनकि यो लडाइँ मेरो मात्र होइन क्या, यो मेरो मात्र अन्तरिम लडाइँ होइन क्या, यो भनेको अब राष्ट्रिय लडाइँ हो, यो राष्ट्रिय केस भइसकेको छ क्या यो हरेक महिलाको हरेक आमाको केस हो क्या यो।
त्यस्तै हस्पिटलको तर्फबाट तपाईँलाई केही रिस्पोन्स आएको छैन रहेछ भने चाहिँ यहाँको जुन अहिले जुन प्रोसेस गर्दै हुनुहुन्छ विभिन्न सङ्घ संस्था कहाँ पुगेर उहाँहरूले चाहिँ त्यो हस्पिटल र तपाईँहरूबिच समन्वय गर्ने होइन, एकअर्कामा एक ठाउँ ल्याएर छलफल गर्ने कार्यहरू केही भएको छ छैन?
त्यो भएको छैन। अब जे होस्, जुनै प्रशासन गए पनि यहाँ चाहिँ अब निराश भएर फर्किनु परेको छैन, सबैजना पोजिटिभ नै हुनुहुन्छ। किनकि यहाँ एउटा मान्छेको मात्र ज्यान गएको भन्ने भन्दा पनि एउटा सुत्केरी महिलाको ज्यान गएको छ होइन, त्यो पनि अकालमा ज्यान गएको छ, उमेर पुगेर कुनै रोग भएर मरेर ज्यान गएको होइन। 27 वर्ष उमेरमा उहाँले आफ्नो प्राण त्याग्नु परेको छ, त्यो पनि मेरो आँखा अगाडि नै भएको कुराहरू हो। त्यही भएर म यो कुराहरूमा चुप बस्न सक्दिनँ, किनकि मलाई कतिचोटि अब हस्पिटलले विभिन्न कुराहरूदेखि लिएर मलाई एउटा भनौँ न कोअर्डिनेट गर्न खोज्नु भएको थियो। अब काम दिन्छु, त्यहाँ सरकारी जागिर दिन्छु, पढाइदिन्छु, बच्चा स्वास्थ्य फ्री गरिदिन्छु भने यो कुराहरू मलाई त्यस्तो विधि उति पनि लागेन होइन। तर मैले पैसाको नि त्यो मागहरू मैले कतै पनि केही पनि गरेको छैन, किनकि यो घटनाहरू भोलिको दिनमा हाम्रो समाजमा नहोस्, हाम्रो देशमा नहोस्, अकालमा अरूले ज्यान गुमाउनु नपरोस्। किनकि सबैजना हामी जाने भनेकै सरकारी हस्पिटलमा हो, त्यहीँबाट नै अब यो कुराहरू सुधार भएर चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो विचारमा छ है। किनकि म हिजो 2 दिन तपाईँको वीर अस्पताल बसेँ होइन, त्यहाँ बस्दाखेरि मैले धेरै कुराहरू महसुस पनि गरेँ, फरक पनि पाएँ उहाँ त्यो चितवनको हस्पिटलभन्दा यहाँ तपाईँको कस्तो भने तपाईँको एक एक घन्टामा डक्टरहरू आउनुहुन्छ, चेक गर्नुहुन्छ होइन, सो बिरामीको स्वास्थ्य अवस्था कस्तो छ भनेर उहाँहरूले सोधिरहनुहुन्छ, उहाँ नर्स पनि टाइम टाइममा आएको आइ गर्नुहुन्छ। मैले त्यति फरक भेटाएँ क्या उहाँको र यहाँको हस्पिटलमा। यो पनि त वीर हस्पिटल नि त गभर्मेन्ट हस्पिटल होइन र, हो नि होइन, तर यहाँ कति फरक के यहाँ।
त्यो म्यानेजमेन्ट कस्तो अवस्थामा छ भनेर म्यानेजमेन्टै
हो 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 हो, त्यो सही भन्नुभयो क्या तपाईँले। अब मैले उहाँ चितवनमा 25 मिनटसम्म डक्टरलाई गुहार्न पऱ्यो कि डक्टर कहाँ छ मलाई थाहै छैन, डक्टर खोज्दै हिँड्न पऱ्यो, फोन गरी गरी बोलाउनु पऱ्यो। अब यहाँ वीर अस्पतालमा तपाईँको एक एक घन्टामा आधी आधी घन्टामा तपाईँको डक्टर आएको गरेर बिरामीलाई आफै सोध्नुहुन्छ क्या, कस्तो छ तपाईँलाई, तपाईँको कन्डिसन कस्तो छ, कहाँ दुखेको छ होइन।
कस्तो छ?
मैले त्यो हिजो 2 दिन म त्यहाँ हस्पिटलमा बसेँ, त्यहाँको म्यानेजमेन्ट मलाई धेरै राम्रो लाग्यो होइन।
अनि
अब जस्तै तपाईँले भन्नुभयो नि, अब मैले कुनै पैसा पनि माग दाबी गरेको छैन, तपाईँलाई उहाँले अफर पनि गर्नुभएको थियो, तपाईँलाई त्यहाँ जागिर लगाइदिने, बच्चालाई 12सम्म पढाइदिने भनेर, त्यो अफर पनि मलाई चाहिएन।
हजुर हजुर चाहिँदैन।
मलाई चाहिँ त्यो जसले लापरवाही गर्यो त्यसलाई चाहिँ कानुन अनुसार कारवाही हुनु पर्यो भनेर चाहिँ यहाँ लडिरहँदाखेरि अब पछि गएर सहमति चाहिँ भनौँ न, अब होइन, अब क्षतिपूर्तिको रूपमा अथवा फेरि नै तपाईँले पहिलेकै जस्तो अफर आयो भने के सहमति हुने अथवा के?
हजुर हजुर। होइन, यस्तो हो, मैले पहिला सुरुमा चितवनमा मैले प्रोटेस्ट गर्दाखेरि चाहिँ अब त्यहाँ एक दुईजना मान्छेहरू हुनुहुन्थ्यो। अब उहाँहरूले चाहिँ अब क्षतिपूर्तिको माग दाबी गर, किनकि बच्चाहरूलाई पछि चाहिन्छ भन्ने जस्तो कुराहरू गर्नुभएको थियो।
त्यही त हामीले पनि सामाजिक सञ्जालमा धेरै प्रतिक्रियाहरू देखाएको थियौँ कि, अनि यतिको त भने रहेछ अस्पतालले, किन गरे भए भविष्य बच्चा आफ्नो भन्दा पनि बच्चाहरूको भविष्य राम्रै हुन्थ्यो नि भन्ने खालको पनि देखियो।
हजुर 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 हजुर
त्यही भएर म
हजुर। यस्तो हो क्या सर, मैले भन्नुपर्दाखेरि चाहिँ अब एउटा बच्चालाई जसले पनि पढाउन सक्छ कि सर, आफ्नो बच्चालाई सबैको माया हुन्छ। म खाडी गएर भयो भने मेरो बच्चालाई मैले त भोको पेट त मैले राख्दिनँ होला, मैले पढाउन सक्छु। अब आज त्यो अपराधी तपाईँको कोअर्डिनेट गरेर एउटा अफरमा मान्छे बिक्यो भने त्योभन्दा पाप लाग्दो र अरू के हुन्छ संसारमा, तपाईँ आफै भन्नु त। जानाजान मान्छे मारेको छ, आँखा लापरवाही गरेको छ, केही कुरा दिएर मान्छेलाई कोअर्डिनेट गरेर मेलमिलाप गराएको छ। त्यही भएर यस्तो हस्पिटलको घटनाहरू बाहिरी रूपमा आइँदैन। किनकि कोही मान्छे मऱ्यो भने अब पैसा दियो भने, यस्तो अफर दियो भने मान्छे यत्तिकै साम्य हुन्छ। त्यो घटना फेरि हजुर, फेरि त्यो घटना फेरि बारम्बार दोहोरेको दोहोरे हुन्छ कि।
मिलिहाल्छ होइन।
यसमा सरकारले केही कदम एकदम कडा चलायो भने त यसमा केही न केही त परिवर्तन आउँछ क्या। यो मेरो कदमले त्यसै व्यर्थ जाँदैन भन्ने चाहिँ मलाई लाग्छ। किनकि अहिले यो मेरो घटनाले धेरै उग्र रूप लिएको छ होइन। किनकि अहिले पनि तपाईँको धेरै हस्पिटलहरू सतर्क भइसकेको छ क्या यो घटनाले गरेर पनि। अब यसै गरेर अझै पनि म के भन्न चाहन्छु भने यो कदमलाई अझै मजबुतताले अझै बलियोताले अगाडि बढाउँदै गयो भने अवश्य नै त्यो बाहिर जस्तो हामीले सरकारी हस्पिटल हेरिन्छ नि, भित्रीबाट त्यस्तो हुँदैन रहेछ क्या। भित्रबाट केही न केही लापरवाही, त्यहाँ मिस्टेकहरू धेरै कुराहरू भइरहेको हुन्छ होइन। यो कुराहरू सुधार आयो भने चाहिँ मान्छे अकालमा मर्न पर्दैन, समयमा स्वास्थ्य उपचार पायो भने मान्छे बाँच्छ होइन। अब यहाँ त कस्तो भयो नि, तपाईँको जिउने मान्छेलाई पनि अब बाँचिने मान्छेलाई पनि मारिदिएको छ क्या हस्पिटलले। किनकि तपाईँको 20 मिनटसम्म 25 मिनटसम्म डक्टर छैन, डक्टरलाई गुहार्दा गर्दा डक्टर कुन कुनामा थाहा छैन। अनि तपाईँको नर्सले अक्सिजन लाउने ठाउँमा बाफ लाएर राखिदिएको छ, आइसियु माग्दा आइसियु खाली छैन भनेको छ। अनि जुन डक्टरले अपरेसन गर्यो त्यो डक्टर अब 2 दिनसम्म नै हेर्न नआउने, क्लाइन्टलाई कस्तो छ, बिरामीलाई कस्तो छ, स्वास्थ्य कस्तो छ भनेर। अनि योभन्दा गैर लापरवाही के हो त अरू, ल भन्नुहोस् तपाईँ आफै। यो त तपाईँको त पेट चिरेर त ल त मरै भनेर छोडिदिएको जस्तै भएन त।
ओके,
हामी त अननोन पर्सन, हामीलाई त केही थाहा छैन मेडिकल फिल्डमा। हामी त हस्पिटलमा ढुक्क भएर बस्छौँ, डक्टरले बचाइहाल्छ, नर्सले गरिहाल्छ, हामी त त्यो सोचेर गएको हुन्छौँ।
बचाउनको लागि भनेर हस्पिटल
उहाँहरू त के कस्तो छ नि, मजाले टिकटकमा बस्ने, लाइभ बस्ने, यता गर्ने उता गर्ने, न डक्टर छ न नर्स छ टाइममा। अनि हामीलाई के थाहा हुन्छ र? हामीलाई जान्ने भएको भए त हामी आफै घरमै अपरेसन गरिहाल्थ्यौँ नि, हस्पिटल किन लिएर जान्थ्यो र?
ओके, तपाईँले अघि नै भनिसक्नु भएको छ तपाईँको स्वास्थ्य अवस्था निकै गम्भीर छ, थोरै बोल्छु भन्नुभएको थियो, 10 मिनट हुन लागेछ।
हजुर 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 ए हजुर
अन्त्यमा जस्तै धेरैको प्रतिक्रिया चाहिँ के देखियो भने यो जुन तपाईँले यहीँ बच्चा राख्नु भएको छ नि, बच्चालाई आमाको न्यायको लागि लड्दा लड्दै बच्चालाई पनि भोलि तलमाथि होला भनेर धेरै चिन्ता व्यक्त गरेको देखियो होइन।
हजुर हजुर
बच्चालाई चाहिँ एउटा सुरक्षित ठाउँमा अथवा घरमै राखे भए पनि हुन्थ्यो भन्ने खालको कुरा नि चाहिँ देखियो।
यस्तो भयो कि। हजुर हजुर, तपाईँले भन्नुभएको कुरा सही हो।
तपाईँले के सोच्नु भएको छ?
मलाई पनि कुनै रहर र मलाई कुनै आनन्द सोख छैन मेरो बच्चालाई बाटोमा लिएर सुताउनलाई गराउनलाई होइन। अब किनकि म यस्तो भएको छु कि अब बच्चै ल्याएर बाटोमा राख्दाखेरि त अब यत्रो दिनसम्म होइन संस्थाहरू तपाईँको विभिन्न निकायहरू अहिलेसम्म त मौन बस्नुभयो, खै त तपाईँको अब त्यो बच्चा बाटोमा आएर सुत्दाखेरि पनि मानव अधिकार खै अहिलेसम्म तपाईँको बालबालिका मन्त्रालय कहाँ जानुभयो अहिलेसम्म? उहाँहरू एकचोटि आएर समन्वय गर्नु भएन होइन। अब यहाँ त हाम्रो त जनताको त अलिकति उहाँहरूले त अलिकति टाढै टाढै नै सोच्नु भएको रहेछ।
एउटा भावनात्मक रूपले उहाँहरूले सोच्नु भएको छ होइन।
हजुर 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 हजुर, त्यो सोच्नु नहुँदो रहेछ उहाँहरूले भन्ने कुरो चाहिँ मलाई थाहा भयो, अहिले चाहिँ मलाई महसुस भयो होइन। तर यो लडाइँ धेरै गाह्रो रहेछ, धेरै धेरै गाह्रो रहेछ। मैले सोचेको छु तर त्योभन्दा पनि डबल गाह्रो रहेछ होइन। तर जति नै गाह्रो भए पनि म लडी नै रहनेछु होइन।
अबको अगाडिको बाटो के छ?
अब यस्तो हो, अब कानुनभन्दा माथि हामी जान सकिँदैन है। म चाहेको भए वहीँ पनि हस्पिटल तोडफोड गर्न सक्थेँ या डक्टरलाई के गर्न सक्थेँ या यस्तो उस्तो त्यस्तो गर्न सक्थेँ, तर मैले कानुनी हिसाबले मैले न्याय मागेको हो होइन, मैले आफ्नो हिसाबले न्याय मागेको होइन। कानुनले छानबिन गर्नुहोस्, स्पष्ट छानबिन गर्नुहोस्, दोषी छ भने तपाईँले कारवाही गर्नुहोस्, मेरो माग यति नै हो। अब भन्नुपर्दाखेरि मेरो स्वास्थ्यमा धेरै सुधार आएको छ। अब हिजो हस्पिटल गइयो, अनि अस्ति पनि गएको थिएँ, दुईचोटि हस्पिटल गइयो। अब त्यहाँ विभिन्न थरीका औषधिहरू मेडिसिनहरू चलाइयो, अनि त्यसपछि लिक्विडहरू धेरै पानीहरूद्वारा अनि झोलहरूद्वारा खायो। अनि बल्ल बिहानबाट चाहिँ मैले खाना खान थालेको छु। अब केही बोल्ने हजुर लड्नेछु।
अब चाहिँ बाँचेर न्यायको लागि लड्ने हो नि त।
र सम्बन्धित निकायहरूले पनि ध्यान आकर्षण गर्नुभएको छ होइन। अब उहाँहरूले पनि पोजिटिभ कुराहरू गर्नुभएको छ। अनि त्यो हिसाबले चाहिँ अब अगाडि बढ्दै जाउँ न, हेर्दै जाउँ अब लडाइँ कतिको लम्बिँदै जान्छ। अब म हार मान्नेवाला छैन, म पछाडि हट्नेवाला छैन, लडाइँ निरन्तर जारी रहन्छ जबसम्म न्याय पाउँदैन।
हस्, चाँडै न्याय पाओस्।
त्यहाँ माइतीघरमा चाहिँ कहिलेसम्म बस्नु?
धन्यवाद।
अब तपाईँको एकै वर्षसम्म बस्नु पऱ्यो भने बस्छु म।
जबसम्म न्याय पाइँदैन यहीँ बस्नु।
हजुर हजुर हजुर, न्याय नपाएसम्म म उठ्दिनँ, किनकि यो लडाइँ मेरो मात्र होइन, सबै महिलाहरूको लडाइँ हो।
अन्तिममा प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँ अब हाम्रै पुस्ताबाट हाम्रै जेनजीले उठाएर हामीले प्रधानमन्त्री बनाएको हौँ होइन। उहाँको म धेरै कदर पनि हजुर हजुर हजुर, उहाँद्वारा अब हेर्दै जाउँ, उहाँ धेरै बोल्नु हुँदैन।
आशावादी हुनुहुन्छ?
अब यो घटनाहरू थाहा पाउनु भएको होला, अब चाँडोभन्दा चाँडो अनुसन्धान गर्नुहोस् यो घटना सम्बन्धी, त्यति नै हो। किनकि हाम्रो शुभचिन्तक हुनुहुन्छ तपाईँ होइन, अब हामी तपाईँकै जनता हौँ, तपाईँ हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, त्यति नै। अरू त के भन्नु, अब राजनीतिक कुरा मलाई गर्न आउँदैन।
घरमा छौँ र हामीले तपाईँलाई केही समय अगाडिदेखि नै देखाइरहेको चितवन रत्ननगर माडीका सुजन विकको श्रीमती हस्पिटलको लापरवाहीका कारण मृत्यु भइसकेपछि उहाँ आफ्नो श्रीमतीको न्यायको लागि विगत एक हप्तादेखि यहाँ बस्दै आउनु भएको थियो। हिजो मात्रै उहाँको अनसन तोडिएको छ। यहाँको सिडिओको सक्रियतामा आज भने उहाँले अनसन तोडेर उहाँको जुन न्यायको लागि लडाइँ लडिरहनु भएको छ, अझै पनि यहीँ हुनुहुन्छ। तपाईँले सानो बालकसहित उहाँ यहाँ बस्दै आउनु भएको छ। पछिल्लो अवस्थामा के छ उहाँको अवस्था, हामी यसबारे तपाईँहरूमाझ केही जानकारी राख्न गइरहेका छौँ। सुजनजी नमस्कार,
हजुर नमस्ते।
के छ अहिले तपाईँको स्वास्थ्य अवस्था के छ?
हजुर ठिक छ स्वास्थ्य अवस्था, अलिअलि खराब थियो, अहिले ठिकै छ।
हिजो चाहिँ तपाईँले अनसन तोड्नु भएको छ होइन, धेरैजना दर्शकहरूले सहमति के भयो त भन्ने खालको प्रश्न गरेको प्रतिक्रिया आइरहेको छ।
हजुर हजुर,
खास केही सहमति भएर अनसन तोड्नु भएको हो कि तपाईँको स्वास्थ्य बिग्रिँदै गइसकेको तोड्नु भएको?
दुइटै हो। सरकार पक्षले पनि राम्रो पोजिटिभ कुरा गर्नुभएको छ। अब त्यतिसम्म उहाँहरूले अब समन्वय गर्दा गर्दै पनि होइन, अब त्यो गर्न नै मिल्दैन। अब मैले चाहिँ अब अनसनलाई अब परिणत गरेर धरनामा परिणत गरेको छु। लडाइँ फेरि सकेको छैन, यो सुरुवात हो। लडाइँ मेरो धेरै लामो छ, युद्ध चलिरहेको छ।
केही सहमति केही भएको छ कि?
सहमति भन्न फेरि पनि अब सबै कुराहरूमा कानुनी प्रक्रिया अनुसारले नै म अगाडि बढिरहेको छु। मेरो अनसन पनि अब यहाँ चलिरहेको छ, तर मेरो कानुनी प्रोसेस पनि अगाडि बढिरहेको छ। त्यो किनकि कानुनभन्दा माथि त केही पनि हुँदैन नि त। भोलि अब निष्पक्ष छानबिन भएपछि चाहिँ सबै कुरा त बाहिर आउँछ, हरेक तथ्य रहस्यहरू कुराहरू होइन।
के छ छानबिन त भन्नुभयो, छानबिनको लागि केही समितिहरू गठन गर्ने केही छ कि छैन?
हजुर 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 भइरहेछ। अब मेडिकल काउन्सिलले पनि राम्रो रेस्पोन्स दिनुभएको छ होइन, उहाँहरूले पनि दर्ता गरिसक्नु भएको छ। अब सबै कुराहरू उहाँहरूले पनि चितवन पठाइसक्नु भएको छ। अनि त्यसपछि तपाईँको आज म कानुन मन्त्रालय पनि गएँ, त्यहाँ पनि एकछिन सचिवालयमा गएर एकछिन कुराकानी गर्नुभयो। उहाँहरूले पनि राम्रो बाटोहरू वेहरू अब हुन्छ नि सपोर्टिभ कुराहरू उहाँहरूले गर्नुभयो होइन। खुसी लाग्यो त्यो कुराहरू सुन्दाखेरि पनि। अब न्याय मरेको छैन भन्ने मेरो मनमा चाहिँ महसुस भएको छ।
न्याय थोरै न्याय पाउँछ कि आशा जताएको छ।
हजुर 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 हजुर, अब हेर्दै जाऊँ, अब लड्दै जाऊँ। अब राजा मर्दा त न्याय नपाएको देश हो होइन, अब जनता मर्दा त के न्याय पाउँछ भन्ने। तैपनि अब आश मेरो मरेको छैन, हार म मान्दिनँ। अन्तिम लडाइँसम्म मेरो युद्ध जारी नै रहन्छ। युद्ध भर्खरै सुरु भएको हो। अब भोलि हिजोको दिनमा अब अनसन तोडेर अब सकियो, केस मिलायो होला मिल्यो होला भन्नेतिर नजानु, किनकि कानुनी प्रक्रिया मेरो चलिरहेछ, बढ्दै जान्छ। अब सरकारसँग मेरो दुश्मनी होइन, कसैसँग राजनीतिक पक्षसँग राजनीतिक दलहरूसँग मेरो कुनै पनि दुश्मनी र कसैसँग मेरो लेनादेना केही पनि छैन। मेरो माग भनेको यति नै हो कि सधैँभरि निष्पक्ष छानबिन गर्नुहोस्, दोषीलाई कारवाही गर्नुहोस्, यति नै मेरो माग हो।
के भन्छ यो अब जुन हस्पिटलको तर्फबाट जुन तपाईँले अहिले जुन हस्पिटलले आरोप लाउँदै आउनु भएको छ, उहाँहरूको तर्फबाट पनि कोही प्रतिनिधि तपाईँको सम्पर्कमा आउनु भएको छ?
छैन, त्यस्तो त आएको छैन। बरु विभिन्न अननोन नम्बरहरूबाट चाहिँ मलाई फोनहरू धम्कीहरू यताउति त्यो त भइ नै हाल्छ होइन, किनकि अब सानोतिनो यो घटना होइन होइन, सानोतिनो मान्छेसँग अब पङ्गा लिएर लडेको जस्तो कुरा होइन यो होइन, किनकि सरकार विरुद्ध नै लड्दैछु, त्यो गभर्मेन्ट हस्पिटल नै हो त्यो होइन। अब हस्पिटल नराम्रो म भन्दिनँ, किनकि त्यहाँ सञ्चालन गर्ने अब हुन्छ नि अब त्यहाँ कसरी गर्ने भन्ने कुरो हो कि। अब यस्तै लापरवाही गऱ्यो भने त भोलि अर्को मान्छे पनि त मर्छ नि त। त्यो कुराहरूमा सुधार गरेर अब जनतालाई कसरी हुन्छ राम्रो सेवा सुविधा दिनु पऱ्यो। किनकि यो लडाइँ मेरो मात्र होइन क्या, यो मेरो मात्र अन्तरिम लडाइँ होइन क्या, यो भनेको अब राष्ट्रिय लडाइँ हो, यो राष्ट्रिय केस भइसकेको छ क्या। यो हरेक महिलाको हरेक आमाको केस हो क्या यो।
त्यस्तै हस्पिटलको तर्फबाट तपाईँलाई केही रिस्पोन्स आएको छैन रहेछ भने चाहिँ यहाँको जुन अहिले जुन प्रोसेस गर्दै हुनुहुन्छ विभिन्न सङ्घ संस्था कहाँ पुगेर उहाँहरूले चाहिँ त्यो हस्पिटल र तपाईँहरूबिच समन्वय गर्ने होइन, एकअर्कामा एक ठाउँ ल्याएर छलफल गर्ने कार्यहरू केही भएको छ छैन?
त्यो भएको छैन। अब जे होस् जुनै प्रशासन गए पनि यहाँ चाहिँ अब निराश भएर फर्किनु परेको छैन, सबैजना पोजिटिभ नै हुनुहुन्छ। किनकि यहाँ एउटा मान्छेको मात्र ज्यान गएको भन्ने भन्दा पनि एउटा सुत्केरी महिलाको ज्यान गएको छ होइन, त्यो पनि अकालमा ज्यान गएको छ, उमेर पुगेर कुनै रोग भएर मरेर ज्यान गएको होइन। 27 वर्ष उमेरमा उहाँले आफ्नो प्राण त्याग्नु परेको छ, त्यो पनि मेरो आँखा अगाडि नै भएको कुराहरू हो। त्यही भएर म यो कुराहरूमा चुप बस्न सक्दिनँ, किनकि मलाई कतिचोटि अब हस्पिटलले विभिन्न कुराहरूदेखि लिएर मलाई एउटा भनौँ न कोअर्डिनेट गर्न खोज्नु भएको थियो। अब काम दिन्छु, त्यहाँ सरकारी जागिर दिन्छु, पढाइदिन्छु, बच्चा स्वास्थ्य फ्री गरिदिन्छु भने यो कुराहरू मलाई त्यस्तो विधि उति पनि लागेन होइन। तर मैले पैसाको नि त्यो मागहरू मैले कता पनि केही पनि गरेको छैन, किनकि यो घटनाहरू भोलिको दिनमा हाम्रो समाजमा नहोस्, हाम्रो देशमा नहोस्, अकालमा अरूले ज्यान गुमाउनु नपरोस्। किनकि सबैजना हामी जाने भनेकै सरकारी हस्पिटलमा हो, त्यहीँबाट नै अब यो कुराहरू सुधार भएर चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो विचारमा छ है। किनकि म हिजो 2 दिन तपाईँको वीर अस्पताल बसेँ होइन, त्यहाँ बस्दाखेरि मैले धेरै कुराहरू महसुस पनि गरेँ, फरक पनि पाएँ उहाँ त्यो चितवनको हस्पिटलभन्दा यहाँ तपाईँको कस्तो भने तपाईँको एक एक घन्टामा डक्टरहरू आउनुहुन्छ, चेक गर्नुहुन्छ होइन, सो बिरामीको स्वास्थ्य अवस्था कस्तो छ भनेर उहाँहरूले सोधिरहनुहुन्छ, उहाँ नर्स पनि टाइम टाइममा आएको आइ गर्नुहुन्छ। मैले त्यति फरक भेटाएँ क्या उहाँको र यहाँको हस्पिटलमा। यो पनि त वीर हस्पिटल नि त गभर्मेन्ट हस्पिटल होइन र, हो नि होइन, तर यहाँ कति फरक के यहाँ।
त्यो म्यानेजमेन्ट कस्तो अवस्थामा छ भन्ने कुरा म्यानेजमेन्टकै
हो, त्यो सही भन्नुभयो क्या तपाईँले। अब मैले उहाँ चितवनमा 25 मिनटसम्म डक्टरलाई गुहार्न पऱ्यो कि डक्टर कहाँ छ मलाई थाहै छैन, डक्टर खोज्दै हिँड्न पऱ्यो, फोन गरी गरी बोलाउनु पऱ्यो। अब यहाँ वीर अस्पतालमा तपाईँको एक एक घन्टामा आधी आधी घन्टामा तपाईँको डक्टर आएको गरेर बिरामीलाई आफै सोध्नुहुन्छ क्या, कस्तो छ तपाईँलाई, तपाईँको कन्डिसन कस्तो छ, कहाँ दुखेको छ होइन।
कस्तो छ?
मैले त्यो हिजो 2 दिन म त्यहाँ हस्पिटलमा बसेँ, त्यहाँको म्यानेजमेन्ट मलाई धेरै राम्रो लाग्यो होइन। अनि
अब त्यसै तपाईँले भन्नुभयो नि, अब मैले कुनै पैसा पनि माग दाबी गरेको छैन, तपाईँलाई उहाँले अफर पनि गर्नुभएको थियो, तपाईँलाई त्यहाँ जागिर लगाइदिने, बच्चालाई 12सम्म पढाइदिने भनेर, त्यो अफर पनि मलाई चाहिएन।
हजुर हजुर चाहिँदैन,
मलाई चाहिँ त्यो जसले लापरवाही गर्यो त्यसलाई चाहिँ कानुन अनुसार कारवाही हुनु पर्यो भनेर चाहिँ यहाँ लडिरहँदाखेरि अब पछि गएर सहमति चाहिँ भनौँ न, अब होइन, अब क्षतिपूर्तिको रूपमा अथवा फेरि नै तपाईँले पहिलेकै जस्तो अफर आयो भने के सहमति हुने अथवा के?
हजुर हजुर होइन यस्तो हो, मैले पहिला सुरुमा चितवनमा मैले प्रोटेस्ट गर्दाखेरि चाहिँ अब त्यहाँ एक दुईजना मान्छेहरू हुनुहुन्थ्यो, अब उहाँहरूले चाहिँ अब क्षतिपूर्तिको माग दाबी गर किनकि बच्चाहरूलाई पछि चाहिन्छ भन्ने जस्तो कुराहरू गर्नुभएको थियो।
त्यही त हामीले पनि सामाजिक सञ्जालमा धेरै प्रतिक्रियाहरू देखाएको थियौँ कि, अनि यतिको त भने रहेछ अस्पतालले किन गरे भए भविष्य बच्चा आफ्नो भन्दा पनि बच्चाहरूको भविष्य राम्रै हुन्थ्यो नि भन्ने खालको पनि केही थियो, त्यही भएर मैले
हजुर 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 यस्तो हो क्या सर, मैले भन्नुपर्दाखेरि चाहिँ अब एउटा बच्चालाई जसले पनि पढाउन सक्छ कि सर, आफ्नो बच्चालाई सबैको माया हुन्छ। म खाडी गएर भयो भने मेरो बच्चालाई मैले त भोको पेट त मैले राख्दिनँ होला, मैले पढाउन सक्छु। अब आज त्यो अपराधी तपाईँको कोअर्डिनेट गरेर एउटा अफरमा मान्छे बिक्यो भने त्योभन्दा पाप लाग्दो र अरू के हुन्छ संसारमा, तपाईँ आफै भन्नु त। जानाजान मान्छे मारेको छ, आँखा लापरवाही गरेको छ, केही कुरा दिएर मान्छेलाई कोअर्डिनेट गरेर मेलमिलाप गराएको छ। त्यही भएर यस्तो हस्पिटलको घटनाहरू बाहिरी रूपमा आइँदैन। किन कोही मान्छे मऱ्यो भने अब पैसा दियो भने यस्तो अफर दियो भने मान्छे यत्तिकै साम्य हुन्छ, त्यो घटना फेरि हजुर फेरि त्यो घटना फेरि बारम्बार दोहोरेको दोहोरे हुन्छ कि।
मिलिहाल्छ होइन।
यसमा सरकारले केही कदम एकदम कडा चलायो भने त यसमा केही न केही त परिवर्तन आउँछ क्या। यो मेरो कदमले त्यसै व्यर्थ जाँदैन भन्ने चाहिँ मलाई लाग्छ, किनकि अहिले यो मेरो घटनाले धेरै उग्र रूप लिएको छ होइन। किनकि अहिले पनि तपाईँको धेरै हस्पिटलहरू सतर्क भइसकेको छ क्या यो घटनाले गरेर पनि। अब यसै गरेर अझै पनि म के भन्न चाहन्छु भने यो कदमलाई अझै मजबुतताले अझै बलियोताले अगाडि बढाउँदै गयो भने अवश्य नै त्यो बाहिर जस्तो हामीले सरकारी हस्पिटल हेरिन्छ नि, भित्रीबाट त्यस्तो हुँदैन रहेछ क्या। भित्रबाट केही न केही लापरवाही, त्यहाँ मिस्टेकहरू धेरै कुराहरू भइरहेको हुन्छ होइन। यो कुराहरू सुधार आयो भने चाहिँ मान्छे अकालमा मर्नु पर्दैन, समयमा स्वास्थ्य उपचार पायो भने मान्छे बाँच्छ होइन। अब यहाँ त कस्तो भयो नि, तपाईँको जिउने मान्छेलाई पनि अब बाँचिने मान्छेलाई पनि मारिदिएको छ क्या हस्पिटलले। किनकि तपाईँको 20 मिनटसम्म 25 मिनटसम्म डक्टर छैन, डक्टरलाई गुहार्दा गर्दा डक्टर कुन कुनामा थाहा छैन। अनि तपाईँको नर्सले अक्सिजन लाउने ठाउँमा बाफ लाएर राखिदिएको छ, आइसियु माग्दा आइसियु खाली छैन भनेको छ। अनि जुन डक्टरले अपरेसन गर्यो त्यो डक्टर अब 2 दिनसम्म नै हेर्न नआउने, क्लाइन्टलाई कस्तो छ, बिरामीलाई कस्तो छ, स्वास्थ्य कस्तो छ भनेर। अनि योभन्दा गैर लापरवाही के हो त अरू? ल भन्नुहोस् तपाईँ आफै। यो त तपाईँको त पेट चिरेर त ल त मरै भनेर छोडिदिएको जस्तै भएन त।
ओके,
हामी त अननोन पर्सन, हामीलाई त केही थाहा छैन मेडिकल फिल्डमा। हामी त हस्पिटलमा ढुक्क भएर बस्छौँ, अब डक्टरले बचाइहाल्छ, नर्सले गरिहाल्छ, हामी त त्यो सोचेर गएको हुन्छौँ।
बचाउनको लागि भनेर हस्पिटल आयो।
उहाँहरू त के कस्तो छ नि, मजाले टिकटकमा बस्ने, लाइभ बस्ने, यता गर्ने उता गर्ने, न डक्टर छ न नर्स छ टाइममा। अनि हामीलाई के थाहा हुन्छ र? हामीलाई जान्ने भएको भए त हामी आफै घरमै अपरेसन गरिहाल्थ्यौँ नि, हस्पिटल किन लिएर जान्थ्यौँ र?
ओके, तपाईँले अघि नै भनिसक्नु भएको छ तपाईँको स्वास्थ्य अवस्था निकै गम्भीर छ, थोरै बोल्छु भन्नुभएको थियो, 10 मिनट हुन लागेछ।
हजुर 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 ए हजुर
अन्त्यमा जस्तै धेरैको प्रतिक्रिया चाहिँ के देखियो भने यो जुन तपाईँले यहीँ बच्चा राख्नु भएको छ नि, बच्चालाई आमाको न्यायको लागि लड्दा लड्दै बच्चालाई पनि भोलि तलमाथि होला भनेर धेरै चिन्ता व्यक्त गरेको देखियो होइन।
हजुर हजुर
बच्चालाई चाहिँ एउटा सुरक्षित ठाउँमा अथवा घरमै राखे भए पनि हुन्थ्यो भन्ने खालको कुरा नि चाहिँ देखियो।
यस्तो भयो कि। हजुर हजुर, तपाईँले भन्नुभएको कुरा सही हो।
तपाईँले के सोच्नु भएको छ?
मलाई पनि कुनै रहर र मलाई कुनै आनन्द सोख छैन मेरो बच्चालाई बाटोमा लिएर सुताउनलाई गराउनलाई होइन। अब किनकि म यस्तो भएको छु कि अब बच्चै ल्याएर बाटोमा राख्दाखेरि त अब यत्रो दिनसम्म होइन संस्थाहरू तपाईँको विभिन्न निकायहरू अहिलेसम्म त मौन बस्नुभयो, खै त तपाईँको अब त्यो बच्चा बाटोमा आएर सुत्दाखेरि पनि मानव अधिकार खै अहिलेसम्म तपाईँको बालबालिका मन्त्रालय कहाँ जानुभयो अहिलेसम्म? उहाँहरू एकचोटि आएर समन्वय गर्नु भएन होइन। अब यहाँ त हाम्रो त जनताको त अलिकति उहाँहरूले त अलिकति टाढै टाढै नै सोच्नु भएको रहेछ।
एउटा भावनात्मक रूपले उहाँहरूले सोच्नु भएको छ होइन।
हजुर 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 हजुर, त्यो सोच्नु नहुँदो रहेछ उहाँहरूले भन्ने कुरो चाहिँ मलाई थाहा भयो, अहिले चाहिँ मलाई महसुस भयो होइन। तर यो लडाइँ धेरै गाह्रो रहेछ, धेरै धेरै गाह्रो रहेछ। मैले सोचेछु तर त्योभन्दा पनि डबल गाह्रो रहेछ होइन। तर जति नै गाह्रो भए पनि म लडी नै रहनेछु होइन।
अबको अगाडिको बाटो के छ?
अब यस्तो हो, अब कानुनभन्दा माथि हामी जान सकिँदैन है। म चाहेको भए वहीँ पनि हस्पिटल तोडफोड गर्न सक्थेँ या डक्टरलाई के गर्न सक्थेँ या यस्तो उस्तो त्यस्तो गर्न सक्थेँ, तर मैले कानुनी हिसाबले न्याय मागेको हो होइन, मैले आफ्नो हिसाबले न्याय मागेको होइन। कानुनले छानबिन गर्नुहोस्, स्पष्ट छानबिन गर्नुहोस्, दोषी छ भने तपाईँले कारवाही गर्नुहोस्, मेरो माग यति नै हो। अब भन्नुपर्दाखेरि मेरो स्वास्थ्यमा धेरै सुधार आएको छ। अब हिजो हस्पिटल गइयो, अनि अस्ति पनि गएको थिएँ, दुईचोटि हस्पिटल गइयो। अब त्यहाँ विभिन्न थरीका औषधिहरू मेडिसिनहरू चलाइयो, अनि त्यसपछि लिक्विडहरू धेरै पानीहरूद्वारा अनि झोलहरूद्वारा खायो, अनि बल्ल बिहानबाट चाहिँ मैले खाना खान थालेको छु। अब केही बोल्ने हजुर लड्नेछु।
अब चाहिँ बाँचेर न्यायको लागि लड्ने हो नि त।
र सम्बन्धित निकायहरूले पनि ध्यान आकर्षण गर्नुभएको छ होइन। अब उहाँहरूले पनि पोजिटिभ कुराहरू गर्नुभएको छ, अनि त्यो हिसाबले चाहिँ अब अगाडि बढ्दै जाउँ न, हेर्दै जाउँ अब लडाइँ कतिको लम्बिँदै जान्छ। अब म हार मान्नेवाला छैन, म पछाडि हट्नेवाला छैन, लडाइँ निरन्तर जारी रहन्छ जबसम्म न्याय पाउँदैन।
हस्, चाँडै न्याय पाओस्।
त्यहाँ माइतीघरमा चाहिँ कहिलेसम्म बस्नु?
धन्यवाद।
अब तपाईँको एकै वर्षसम्म बस्नु पऱ्यो भने बस्छु म।
त्यहाँ जबसम्म न्याय पाइँदैन यहीँ बस्नु।
हजुर हजुर हजुर, न्याय नपाएसम्म म उठ्दिनँ, किनकि यो लडाइँ मेरो मात्र होइन, सबै महिलाहरूको लडाइँ हो।
अन्तिममा प्रधानमन्त्रीलाई के भन्न चाहनु?
हजुर, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँ अब हाम्रै पुस्ताबाट हाम्रै जेनजीले उठाएर हामीले प्रधानमन्त्री बनाएको हौँ होइन। उहाँको म धेरै कदर पनि, हजुर हजुर हजुर, उहाँ तर अब हेर्दै जाउँ, उहाँ धेरै बोल्नु हुँदैन।
आशावादी हुनु।
अब यो घटनाहरू थाहा पाउनु भएको होला, अब चाँडोभन्दा चाँडो अनुसन्धान गर्नुहोस् यो घटना सम्बन्धी, त्यति नै हो। किनकि हाम्रो शुभचिन्तक हुनुहुन्छ तपाईँ होइन, अब हामी तपाईँकै जनता हौँ, तपाईँ हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, त्यति नै। अरू त के भन्नु, अब राजनीतिक कुरा मलाई गर्न आउँदैन। हस्, सबैलाई धन्यवाद, नमस्कार।